सत्यको खोजीमा निष्पक्ष समाचारको प्रस्तुति अन्जान खबरबाट। हामी जे लेख्छौँ जुन अरूले लुकाउँछन्, हामी जे देखाउँछौँ जुन अरूले छुपाउँछन्। अझै धेरै अज्ञात यथार्थहरूको खोजीमा अन्जान खबर तपाईँको सहयात्री बन्दै जाजरकोटमा घटेको एउटा घटनालाई तपाईँहरूको माझ उजागर गर्न गइरहेका छौँ। जाजरकोट जुने चाँदे नगरपालिका 6 का 26 वर्षीय धने कामीले आफ्नो पहिलो विवाह हुँदाहुँदै दोस्रो विवाह गरेको कुरा सार्वजनिक भएको छ। धने कामीले 10 वर्ष अगाडि सोही गाउँपालिका निवासी करवीर कामीका छोरी 26 वर्षीय पूजा नेपालीसँग विवाह गरेका थिए। उनका वैवाहिक सम्बन्धमा दुईवटा छोराहरू छन्। एक छोरा 10 वर्षको छ भने अर्को छोरा 8 वर्षको छ। विवाह पश्चात धने कामी आफ्नो पत्नीलाई लिएर इन्डियाको हिमाचल प्रदेशमा गएका थिए। तर पछिल्लो एक वर्ष अघिदेखि उनीहरूको दाम्पत्य जीवनमा केही खटबट भएको कारणले धने कामीले आफ्नो पत्नीलाई समय समयमा कुटपिट गर्ने, गाली गलोज गर्ने जस्ता अमानवीय व्यवहारहरू गरिरहेको कुरा स्वयं पीडित पूजा नेपालीले हामीलाई जानकारी दिनुभएको छ। यता पहिलो विवाह कायम रहँदै धने कामीले जाजरकोट कुसे गाउँपालिका 4 फलफुले निवासी मानसिंहका छोरी 23 वर्षीय छोरी हिरा नेपालीसँग पूर्ण विवाह गरेका छन्। स्थानीयहरूले यो घटना कानुन विपरीत हो भन्दै सम्बन्धित निकायलाई छानबिन र कारबाहीको माग पनि गरेका छन्। अब हेरौँ स्वयं पीडितले बोलेका केही कुराहरू।
मेरो नाम पूजा नेपाली हो। म धनबहादुर नेपालकी श्रीमती हुँ। मेरो विवाह भएको अहिले 10 वर्ष भइसक्यो। मेरा दुईटा छोरा छन्, एउटा 5 वर्ष र अर्को 10 वर्षको छ। मेरो श्रीमानले दोस्रो विवाह गर्नुभएको छ र पहिला मलाई कुटपिट गरेर घरबाट निकाल्नुभयो। अहिले 1 वर्ष भइसक्यो। न त बच्चालाई कुनै फोन, न मलाई कुनै देखरेख कुनै पनि उ गर्दैनन् र अहिले दोस्रो विवाह गरेपछि न मसँग बच्चाको कुनै कागज छ, न केही छ, नागरिकता पनि छैन, न भारतको आधार कार्ड छ। उहाँले सबै कपडा लत्ती, सबै कागज कुगज, बच्चाको स्कुलको सर्टिफिकेटसम्म जलाइदिनु भयो र मलाई हिमाचलमा बच्चालाई एडमिसन नभेटेर म उत्तराखण्डमा दिदी भिनाजुको घरमा बसेकी छु। मलाई मेरो बच्चाको लागि भए पनि न्याय चाहियो।
थोरै हामी यस विषयलाई कानुनी हिसाबले पनि हेरौँ। कानुनविदहरूको अनुसार पहिलो विवाहित सम्बन्ध कानुनी रूपमा सम्बन्ध विच्छेद नगरुन्जेलसम्म दोस्रो विवाह गर्नु स्पष्ट रूपमा अपराध हो। नेपालको मुलुकी अपराध संहिता 2084 ले बहुविवाहलाई स्पष्ट रूपमा अपराध मानेको छ। दफा 175 अनुसार पहिलो विवाह बन्धन कायम रहँदै दोस्रो विवाह गरेमा 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना वा दुवै सजायको व्यवस्था। तर हालै संसदमा बहुविवाहलाई केही शर्तसहित वैधता दिने प्रस्ताव चलिरहेको छ। समाज, धर्म र परम्परालाई आधार बनाउँदै विशेष परिस्थितिमा, जस्तै सन्तान नहुने अवस्थामा पुरुषले दोस्रो विवाह गर्न पाउने धारणा सार्वजनिक भइरहेको छ। तर उक्त प्रस्ताव कानुनी रूपमा पारित भने भइसकेको छैन। तर पूजा नेपालीको दुई छोरा रहेकोले जाजरकोटको यो घटना हाल प्रचलित कानुन अनुसार अपराध, गैर कानुनी अपराधै हो भन्ने हामीले ठहराउन सक्छौँ। अन्जान खबर हेरेर बस्नुभएको तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई के लाग्छ, कमेन्ट गरी हामीलाई सरसल्लाह र सुझावहरू दिनुहोला। धन्यवाद।